तपाईँलाई रास्वपामा प्रवेश चाहिँ कसले गराइदिया?
तपाईँहरू स्वतन्त्र भइदिनुहोस् भन्ने हो। अब रास्वपामा प्रवेश चाहिँ कस्तो भयो भन्दै गर्दाखेरि समग्र हामी सबै युवाहरू चाहिँ जानुपर्छ, एउटा पार्टीलाई चाहिँ उठाउनुपर्छ, हामी सबैको एउटा सङ्गठन त हुनु पऱ्यो नि त, संरचना त हुनु पऱ्यो नि त।
के मिलेर जानुभयो? तपाईँको एजेन्डा के मिल्यो? तपाईँले सोचेको कुरा के मिल्यो? तपाईँको तिनवटा कुरा तपाईँले भन्नुभएको थियो नि, एउटा अन्डर 40 प्राइम मिनिस्टरको कुरा, अर्को तपाईँ सक्षमहरूलाई दक्षहरूलाई एक ठाउँमा ल्याउने कुरा, तेस्रो तपाईँको चाहिँ नि यो 1500 मोडल छ विश्वविद्यालयसँग जोडिएको होइन, यी सब कुरा मिल्यो?
त्यो कुरा मिल्यो, दक्षताहरू ल्याउनुपर्छ, त्यो कुरा पनि मिल्यो। हो, 1500 मोडल, युनिभर्सिटीको मोडल हो। सबै कुरा किन मिलेन तपाईँ आफै भन्नुहोस्। युवाको त मिलिहाल्यो, दोस्रो
युवाको पनि मिलेन। तपाईँको पार्टीको नेतृत्व 40 वर्ष मुनिको छ,
होइन यस्तो हुन्छ नि त, पार्टी सबै 40 मुनि मात्रै पनि त हुँदैन नि त, हामी त सबै जेनेरेसन्सलाई बोक्ने हो नि त।
त्यसो भए त त्यो एमालेमा पनि छ, त्यो काङ्ग्रेसमा पनि छ, त्यो राप्रपामा पनि छ, सबैतिर छ नि त।
तर देशै लिड गर्ने, देशकै प्रधानमन्त्री लिड गर्ने चाहिँ युवालाई लाने त तपाईँले अहिले पनि हेर्नु, डेटा नै हेर्नुहोस्, तपाईँले हेर्नु।
नेपाली कङ्ग्रेसले त निर्णय गरिसक्यो नि, सभापति नै आजको दिनमा तपाईँ 50 मुनिको हुनुहुन्छ र उहाँलाई प्रधानमन्त्री घोषणा गरेर गएको छ काङ्ग्रेसले।
अब यहाँ सुन्नुहोस् है, मैले तपाईँलाई भन्छु ल, कङ्ग्रेसकै हेर्नुहोस् र रास्वपाकै हेर्नुहोस्, सबै उम्मेदवारहरूको तपाईँले एज ग्रुप मात्रै होइन, बौद्धिकता पनि हेर्नुहोस्, क्षमता पनि हेर्नुहोस्, र कङ्ग्रेसकै आएका उम्मेदवारहरू जति पनि हुनुहुन्छ सबै हेर्नुहोस्, हो र रास्वपाकै उम्मेदवार हेर्नुहोस्, कोही पनि हाम्रो मैले
अरू उम्मेदवारको जिम्मा नलिनुहोस्, तपाईँका उम्मेदवारहरूको पनि हामीले अनुहार देखाएको छ।
हो देख्दै गर्दाखेरि क्षमता त हेर्नुहोस् न त, मलाई त हेर्नुहोस् न त, मेरो त हेर्नुहोस् न त।
क्षमता त गरेको देखेकै छैन।
अब यहाँ हेर्नुहोस्, मैले एउटा कुरा तपाईँलाई भन्छु, कङ्ग्रेसकै तपाईँले हेर्नुभयो भने प्रोफेसनल पोलिटिक्स गर्नेहरू हुनुहुन्छ, तर हाम्रो चाहिँ प्रोफेसनल काम गर्ने मान्छेहरू चाहिँ बढी छौँ क्या हामी, त्यो चाहिँ फरक छ। र अर्को तपाईँले एजकै मिडियन एजहरू पनि हेर्नुभयो भने कङ्ग्रेसको मिडियन एज हेर्नुभयो भने 50देखि 60 छ भने हाम्रो चाहिँ 30देखि 40मा चाहिँ बढी छ कि, 40-45तिर चाहिँ हाम्रो एकदमै बढी छ। त्यही पनि हामीले चाहिँ देशको जुन भौगोलिक बनोट छ, देशको जुन पपुलेसन्सको डेमोग्राफीहरू छ, त्यो चाहिँ हामीले नै रिप्रेजेन्ट गर्छौँ कि।
ओके, अर्को साँच्ची तपाईँहरू सुदूरपश्चिम जाँदै गर्दा तपाईँ मार्फत सोधिदिनुहोस् भनेर मलाई चाहिँ सामाजिक सञ्जालमै भन्नुभएको थियो।
हो हो
तपाईँहरूसँग दुई चारवटा राष्ट्रिय विषयको जवाब छैन भन्छन्। जस्तै तपाईँहरू सुदूरपश्चिम जानुभयो, यो हाम्रो जुन चुच्चे नक्सा छ र भारतले हाम्रो त्यहाँको सिमाना मिच्यो भन्ने जुन विषय छ, त्यसमा तपाईँहरूको औपचारिक धारणा के हो सोधिदिनुहोस् भन्नुभएको थियो।
हो। अब त्यसमा त हामी स्पष्ट नै छौँ होइन। अब हाम्रो भावी प्रधानमन्त्रीज्यूले पनि स्पष्ट रूपमा राखिसक्नु भएको छ चुच्चे नक्सा हाम्रो भनेर बोल्नु, उहाँ त बोल्नुभन्दा कामै गरेर देखाउने हो नि त, कामै गरेर देखाउने हो।
बोल्नु भएको छैन। के काम?
अब त्यो
अहिले चाहिँ जनतालाई यो चुनावमा तपाईँ त्यो चुच्चे नक्सा केपी ओलीले ल्याउनु भयो उहाँ प्रधानमन्त्री भएको बेलामा, त्यो जमिन चाहिँ अबको भावी प्रधानमन्त्री बालेन शाहले फिर्ता ल्याइदिने हो
अब यस्तो छ, त्यो हामीले क्लेम गरिरहेछौँ हाम्रो जग्गा हो भनेर, अनि अन्तर्राष्ट्रिय रूपमा पनि हामीले त्यसलाई चाहिँ उठाइरहेको हो होइन।
कहाँ?
तपाईँले हेर्नुभयो भने हामीले संयुक्त राष्ट्र सङ्घ लगायत सबै कुराहरूमा चाहिँ हामीले त्यो मुद्दा उठाउनु पनि उठाउँछौँ र यसलाई कस्तो छ भन्दाखेरि डिप्लोमेसीको आधारमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ।